ल आज सुरु गरौँ है। सङ्घीय सरकारको बारेमा सुरु गरौँ आज। ल ठिक छ। हामीले सङ्घीयताको बारेमा पढ्यौँ। नेपालको सन्दर्भमा सङ्घीयता कस्तो स्वरूपमा छ त्यो सम्बन्धमा पनि कुरा गऱ्यौँ हिजो अस्तिको क्लासमा, हैन। अब नेपालमा तीन तहको सङ्घीयता छ भनेर हामीले अस्ति क्लासमा पढेका थियौँ। तिनै तहमा के छ त हाम्रो सङ्घीय सरकारहरू चाहिँ गठन हुने पद्धति छ, हैन। कार्यपालिका र व्यवस्थापिकाहरू तिनै तहमा चाहिँ अथवा भनौँ राज्य शक्तिको प्रयोग चाहिँ तिनै तहमा हुने हुँदा अब कार्यपालिका सम्बन्धी शक्ति प्रयोग गर्नका लागि, हैन, सङ्घीय तहमा चाहिँ सङ्घीय सरकार रहेको छ, हैन। सङ्घीय सरकारको बारेमा पढौँ, यसका काम कर्तव्य अधिकार के के छन् भन्ने कुरा पढौँ। तपाईँ हामी सबैलाई थाहा छ, हैन, सङ्घीय शासन प्रणालीको सबैभन्दा माथिको संरचना हो यो सङ्घीय सरकार भनेको, हैन। सबैभन्दा माथि सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार र त्यसपछि अन्तिममा स्थानीय सरकार को संरचना तयार भएको छ नेपालको सङ्घीय शासन प्रणालीमा, हैन। संविधानको धारा 306 बमोजिम के छ भन्दाखेरि सङ्घ भन्नाले सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो इकाइको रूपमा रहनेछ, सङ्घीय तह सम्झनुपर्छ भनेर परिभाषा खण्डमा संविधानको लास्टतिर चाहिँ यसरी चाहिँ परिभाषित समेत गरेको छ, हैन। यो चाहिँ राज्य शक्तिको प्रयोग गर्ने सर्वोच्च इकाइ हो, हैन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सर्वोच्च भनेको सबैभन्दा माथिको, सबैभन्दा उच्च तहको, हैन। सङ्घीय सरकार अन्तर्गत के के पर्छन् त निकायहरू हेरौँ है। राष्ट्रपति, उपराष्ट्रपति, हैन, सङ्घीय कार्यपालिका, सङ्घीय संसद भनेको छ, सङ्घीय व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकायहरू, सङ्घको नियन्त्रणमा रहेका अन्य निकायहरू, हैन, महान्यायाधिवक्ताको कार्यालय, विभागहरू, मन्त्रालयहरू, विभिन्न किसिमका बोर्डहरू, समितिहरू तथा कानुनी आयोगहरू पर्दछन्। सङ्घीय सरकार अन्तर्गत पर्ने निकायहरू यिनी भए, हैन। सङ्घीय सरकार के छ नेपालको सन्दर्भमा भन्दाखेरि शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई के छ त मान्यता दिएको छ। सोही बमोजिम सङ्घीय सरकार गठन भएको छ, हैन। भनेको राज्यका अङ्ग, शक्ति पृथकीकरण सिद्धान्त भनेको राज्य शक्तिलाई राज्यका तीनवटा अङ्गमा विभाजन गरिएको छ, हैन। शक्ति पृथकीकरण भनेको त्यो हो, राज्य शक्तिलाई राज्यका तीनवटा अङ्गहरूमा विभाजन गर्नु भनेको राज्य शक्ति पृथकीकरण भयो, हैन। नियन्त्रण र सन्तुलन भनेको एकले अर्कोलाई अङ्कुश लाउन सक्ने, नियन्त्रण गर्न सक्ने, हैन, नियन्त्रण गरेर सन्तुलन गर्न सक्ने शक्तिलाई नियन्त्रण र सन्तुलनको सिद्धान्त भनिन्छ। जस्तो एउटा सानो इक्जाम्पल दिन्छु म, हैन। कार्यपालिकाले बजेट बनाउँछ, हैन, र त्यो बजेटको पारित गर्ने काम कसले गर्छ? व्यवस्थापिकाले, हैन। कार्यपालिकाको कामलाई व्यवस्थापिकाले नियन्त्रण गर्यो नि त, त्यसलाई भन्छ नियन्त्रण र सन्तुलन भन्छ, हैन। खास गरी सङ्घीय सरकारले के के काम गर्छ भन्दाखेरि मुख्यतः है सुरक्षासँग सम्बन्धित विषयहरू, हैन, हातहतियारसँग सम्बन्धित विषयवस्तुहरू, मुद्रा सम्बन्धी विषयवस्तुहरू, सन्धि सम्झौता गर्ने विषयवस्तुहरू, हैन, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कुराहरू, हैन, यिनी मुख्य रूपमा हेर्नुका साथै हाम्रो संविधानको अनुसूची 5 मा उल्लेख भएका सङ्घका एकल अधिकार 35वटा रहेका छन्। ती अधिकार, त्यसै गरी अनुसूची 7 मा रहेका प्रदेशका साझा अधिकारहरू 25वटा र सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार अन्तर्गत 15वटा अधिकार।
सर
हजुर।
सर, यो सङ्घीय सरकारका अधिकारहरू उल्लेख गर्नुहोस् भन्यो भने 35वटा त लेख्न सकिँदैन होला, अनि कति आधा लेखे हुन्छ?
अब आउला जस्तो लाग्छ तपाईँलाई, के के लाग्छ? ठ्याक्कै सोध्दैन त्यसरी। अधिकारहरू भने संविधान बमोजिम लेख्नु पर्दैन, अनि यसका कार्यहरू केही सम्झिराख्नु होला, अनि त्यही बमोजिम लेखे पनि हुन्छ।
नै आयो भने
मैले तल कार्यहरू
नै यो स्थानीय बुकमा त अब यो ऊ नै छ सर, टपिकै छ यो अधिकारहरू।
अब ठ्याक्कै ठ्याक्कै नजाने पनि जो सिमिलर कुराहरू जान्नु पर्यो, होइन।
लेखिहालिन्छ। 35वटै नजाने पनि तपाईँको अब केही केही जान्नु पऱ्यो। 5 नम्बरका लागि आयो भने चाहिँ होइन कम्तीमा 7-8वटा लेख्न सक्ने हुनु पऱ्यो त्यसरी।
सर, यो शक्ति पृथकीकरणको सिद्धान्त भन्नुभयो नि, अहिले फेरि भनिदिनु न एकचोटि।
हजुर, शक्ति पृथकीकरणको सिद्धान्त भनेको जुन हामीले राज्य शक्ति राज्य शक्ति भनेर पढ्यौँ नि, माथि पनि हामीले राज्य शक्ति पढ्ने बेलामा राज्य शक्ति भनेको के भनेर भन्दाखेरि कार्यपालिकीय शक्ति होइन, व्यवस्थापकीय शक्ति, न्यायपालिकीय शक्ति र अवशिष्ट अधिकार, यी चारवटा कुरालाई राज्य शक्ति भनिन्छ भनेर पढ्यौँ।
हजुर हजुर
संविधानमै त्यसरी परिभाषित गरेको छ होइन। इन जेनरल सेन्समा बुझ्नु भने त बुझ्ने हो भने तपाईँको राजनीतिक शक्तिहरू भए, अनि त्यसपछि आर्थिक अधिकारहरू भए, न्याय कानुन बनाउने अधिकारहरू भए, विकास निर्माणका अधिकारहरू भए, यी जति राज्यले प्रयोग गर्ने जुन अधिकार छ नि, हो यी अधिकारहरू एउटै अङ्गमा सीमित नगरिकन राज्यका तीनवटा मुख्य अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गरिनुपर्छ, पृथक पृथक गरिनुपर्छ।
हजुर।
पृथकीकरण भनेको पृथक गर्ने भनेको, पृथक पृथक विभाजन गरिदिने भन्ने जुन सिद्धान्त छ नि, त्यसलाई भन्छ पृथकीकरणको सिद्धान्त भन्यो होइन।
ए हजुर हजुर। ए हस् सर।
नियन्त्रण र सन्तुलन भनेको अलग अलग गरिदियो भने चाहिँ यिनीहरू चाहिँ आफू आफूमा चाहिँ स्वेच्छाचारी भइदिन्छन् होइन।
हजुर हजुर।
अब एकले अर्कोलाई चाहिँ अङ्कुश लगाउने काम भएन भने चाहिँ आफैमा स्वायत्त के अरे स्वेच्छाचारी भइदिन्छन्।
ए
त्यसैले एउटाको कार्यलाई अर्कोले चाहिँ नियन्त्रण गर्न सक्ने चाहिँ जुन सिद्धान्त छ नि, त्यसलाई भन्छ नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेर भनेको।
हजुर। ए हुन्छ सर, thank you.
ल ठिक छ। अब यसको आवश्यकता र महत्त्व सम्बन्धी कुराहरू जाउँ है। सङ्घीय सरकारको आवश्यकता किन छ त भन्ने सन्दर्भमा जाउँ है। अर्को छ प्रदेश वा स्थानीय तह स्थानीय सरकारहरूबीच सहकार्य, समन्वय र सहजीकरण गर्न होइन। प्रदेशहरू र स्थानीय तहहरूबीच हुने जुन छ नि, तिनीहरू चाहिँ सरकारबीच समन्वय गराइदिन, सहजीकरण गरिदिन होइन, यो चाहिँ के छ त सङ्घीय सरकारको महत्त्व छ। अर्को छ मौद्रिक व्यवस्थापन, परराष्ट्र मामिला तथा सुरक्षा सम्बन्धी व्यवस्थापन गर्नका लागि पनि सङ्घीय सरकारको आवश्यकता र महत्त्व पर्दछ। त्यसै गरी नागरिकको मौलिक हक अधिकारको संरक्षण गर्न पनि सङ्घीय सरकारको आवश्यकता र महत्त्व पर्ने भयो होइन। अर्को छ वित्तीय स्रोत साधनको समुचित बाँडफाँड गर्नका लागि पनि के हो त वित्तीय सङ्घीय सरकारको आवश्यकता भयो। वित्तीय स्रोत भनेको आर्थिक विषयवस्तुको बाँडफाँड गर्नका लागि होइन, राजस्वको बाँडफाँड भयो, विभिन्न सेवा शुल्क बाबत उठेको रकमहरू होला होइन, विभिन्न चाहिँ अनुदान बाबत प्राप्त रकम होला, ऋण बाबत निकालेको रकम होला, यिनी यिनी कुराहरू। अवशिष्ट अधिकारको प्रयोग गर्न। अवशिष्ट अधिकार भनेको कस्तो भनेपछि राज्य के भन्छन् सङ्घीय तहका अधिकारहरू चाहिँ संविधानमा व्यवस्था गरिएको छ अनुसूचीमा, र ती अनुसूचीमा उल्लेख भएका बाहेकका कुनै विषयवस्तु आउँछ भने त्यो सम्बन्धी अधिकार कसले प्रयोग गर्ने भन्दाखेरि सङ्घले प्रयोग गर्ने हुन्छ। त्यसैले अवशिष्ट अधिकारको प्रयोग गर्न पनि के छ त सङ्घीय सरकारको आवश्यकता पर्दछ। अर्को छ ठुला ठुला राष्ट्रिय विकासका आयोजना सञ्चालन गर्न होइन, यो भयो। यसका साथै अरू पनि थप्न सक्नुहुन्छ तपाईँले, जस्तो यो त मैले केही मात्रामा लेखेको हुँ, 5-7 वटा लेखेको छु, तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ। धेरै छ नि यो, यसको आवश्यकता र महत्त्व धेरै बनाउन सकिन्छ है। जस्तो तपाईँको चाहिँ प्रदेश प्रदेश बिच विवाद भएमा विवादको समाधान गर्नका लागि होइन, तिनीहरू सहकार्य गर्नका लागि होइन, विभिन्न किसिमका कानुनहरू निर्माण गर्नका लागि पनि लेख्न सक्नुहुन्छ होइन, सङ्कटकाल घोषणा गर्न, अनुदान प्रदान गर्नका लागि, सङ्कटकाल घोषणा गर्नका लागि होइन, सङ्कटकाल गर्ने घोषणा त सङ्घमा छ नि त अधिकार, त्यो भयो होइन।
स्थानीय निकायलाई अनुदान।
अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नका लागि है, मैले यो स्याम्पलको रूपमा 5-7 वटा भने हौँ, अब धेरै बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले। अब यसका कार्यतिर जाउँ है, कार्यतिर जाउँ। पहिलो कार्य रहेको छ सङ्घीय सरकारले तर्जुमा गर्नुपर्ने नीति, नियम, ऐन, निर्देशिका, कार्यविधि लगायत तर्जुमा गर्ने होइन। सङ्घीय सरकारले आफ्नो अधिकार क्षेत्रमा रहेका होइन, आफ्नो एकल अधिकार अन्तर्गतका विषयमा भए होइन, साझा अधिकारका विषयमा भए होइन, अथवा प्रदेशको अधिकार अन्तर्गत पनि प्रदेशले भन्यो भने, प्रदेशले चाहिँ ल कानुन बनाइदिनु भन्यो भने पनि सङ्घीय सरकारले बनाइदिन सक्छ। त्यसैले प्रदेश कानुन बनाउन पनि सक्ने भयो होइन। त्यसैले सङ्घीय सरकारले आफूले तर्जुमा गर्नुपर्ने, बनाउनु पर्ने नियम कानुनहरू बनाउनु पनि यसको चाहिँ कार्य भयो पहिलो। अर्को छ समग्र देशको शान्ति सुरक्षा व्यवस्थापन गर्ने होइन। सुरक्षा सम्बन्धी अधिकार त सङ्घको हो, त्यसैले देशको शान्ति सुरक्षा व्यवस्थापन गर्ने जिम्मा पनि के हो त हाम्रो के हो त सङ्घीय सरकारको हो।
त्यसै गरी अर्को छ अन्तर्राष्ट्रिय मामिला व्यवस्थापन गर्ने हैन। अन्तर्राष्ट्रिय मामिला भनेको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध विस्तार गर्ने हो कि अन्तर्राष्ट्रिय मञ्चहरूमा भाग लिने हो कि हैन। त्यसपछि लिएर तपाईँको चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरूमा प्रतिनिधित्व गर्ने हो कि हैन। हो यिनी वाणिज्य चाहिँ सम्बन्ध कायम गर्ने हो कि विभिन्न सन्धि सम्झौता गर्ने हो कि भन्ने यिनी चाहिँ अन्तर्राष्ट्रिय मामिला व्यवस्थापन गर्ने पनि सङ्घीय सरकारको कार्य भयो। अर्को छ सङ्घीय बजेट तर्जुमा र कार्यान्वयन गर्ने कार्य पनि भयो हैन। बजेट तर्जुमा गर्ने, राजस्व सङ्कलनको राजस्वको अनुमान गर्ने हैन, खर्चको अनुमान गर्ने, व्ययको अनुमान गर्ने हैन, सो सम्बन्धी व्यवस्थापन गर्ने अथवा बजेटसँग सम्बन्धित कार्यहरू गर्ने पनि के हो त सङ्घीय सरकारको कार्य भयो। सङ्घीय इकाइ बीच विवाद उत्पन्न भएमा विवाद समाधानका लागि समन्वय गर्ने हैन। के छ सङ्घीय इकाइ भनेको सङ्घ प्रदेश अथवा प्रदेश प्रदेशहरू बीच अथवा प्रदेश र स्थानीय तहहरू बीच, स्थानीय स्थानीय तहहरू बीच हैन, यिनी इकाइहरू बीच चाहिँ कुनै विवाद उत्पन्न भएमा सो सङ्घीय इकाइहरू बीच चाहिँ विवाद समाधानका लागि समन्वय गरिदिने कार्य पनि सङ्घीय सरकारले गर्ने गर्दछ। अर्को छ संविधान र कानुनको कार्यान्वयन गर्ने, यो त मूलभूत अधिकार भइहाल्यो, मूलभूत कार्य नै भइहाल्यो हैन। देशको आवश्यकता बमोजिम बनेका विभिन्न कानुनहरूको कार्यान्वयन गर्नु हैन पनि के हो त सङ्घीय सरकारको कार्य हो। अर्को छ वैदेशिक लगानी, वैदेशिक सहायता, अन्तर्राष्ट्रिय सहयोगको व्यवस्थापन गर्ने हैन, वैदेशिक ऋण लिने हैन, त्यसपछि अन्तर्राष्ट्रिय सहयोगहरू लिने, लगानी भित्र्याउने सम्पूर्ण कार्यको व्यवस्थापन गर्ने कार्य कसले गर्छ त सङ्घीय सरकारले गर्ने कारणले यो पनि एउटा त कार्य हो। अब चाहिँ हामी प्रदेश सरकारको बारेमा है, प्रदेश सरकार ल हजुर
सर, यो सङ्घको अधिकार सूचीमा जुन जुन छन् त्यही लेख्दा भइहाल्छ सर?
हो, तिनैलाई मिलाएर लेख्ने त हो, जुन सङ्घ अधिकार सूची छन् नि हो तिनै कुरालाई मिलाएर लेख्नुपर्ने हो है।
हजुर।
के कार्य गर्ने भने चाहिँ
त्यही त अब
आफ्नो अधिकार क्षेत्रभित्र रहेर कार्य गर्ने त हो नि सङ्घले होइन, सङ्घीय इकाइले
हजुर।
हो। प्रश्नले मागे बमोजिम तपाईँलाई 5-7 वटा बुँदा याद गर्नुभयो भने हुन्छ तपाईँहरूलाई है, धेरै आउँदैन, 5 नम्बरको क्वेसन आउँछ, अलिकति मिलाएर 5वटा जति राम्रोसँग बुँदा लेख्नुभयो अथवा सानो सानो गरेर 7-8वटा बनाउनु भयो भने हुन्छ तपाईँहरूलाई। ठिक छ। अर्को छ प्रदेश सरकारको बारेमा लेखौँ है। संविधान बमोजिम गठन भएका सङ्घीय इकाइहरू नै प्रदेश सरकार हुन्। नेपालको संविधान बमोजिम 7वटा प्रदेश सरकार रहेका छन् हैन। प्रदेश सरकार अन्तर्गत के छ त प्रदेश प्रमुख भए, प्रदेश कार्यपालिका अन्तर्गतका निकायहरू भए, प्रदेश सभा भयो हैन, प्रदेश मन्त्रालयहरू भए, त्यसपछि लिएर प्रदेश स्तरका विभागहरू भए हैन, त्यसपछि लिएर विभिन्न आयोगहरू भए, यिनी चाहिँ प्रदेश सरकार अन्तर्गत पर्ने निकायहरू हुन् है। अब यसको आवश्यकता र महत्त्व किन छ भन्ने कुरा है। मातहत स्थानीय तहहरू बीच समन्वय साझेदारी कायम गर्न हैन भनेको जस्तो सुदूरपश्चिम प्रदेशको हकमा सुदूरपश्चिम प्रदेश अन्तर्गतका जिल्लाहरूमा रहेका स्थानीय तहहरूबीच हजुर
सर, यो सङ्घीय संरचना प्रदेश सङ्गठन संरचनामा सबै प्रदेशमा यो पनि यो हुन्छ कि हुँदैन सर? यो प्रदेश नीति तथा योजना आयोग भन्ने,
हुन्छ, सबैमा हुन्छ,
प्रदेश लेखा नियन्त्रण कार्यालय यो पनि हुन्छ सबै प्रदेश?
यो पनि सबैमा हुन्छन्, कार्यालय सबैमा हुन्छन् नि, प्रदेशको कोष तथा लेखा नियन्त्रण कार्यालय हुन्छन् नि सबैमा,
त्यही त बागमती प्रदेशको छ, त्यही भएर सबैमा हुन्छ कि हुँदैन भनेर यसले बागमती।
सबैमा हुन्छ, सबैमा हुन्छ, सबैमा। ठिक छ हैन। त्यसपछि लिएर अर्को छ विकासका आफ्नो प्रदेश अन्तर्गतका विकासका कार्यक्रमहरू सञ्चालन गर्न हैन, यसको आवश्यकता र महत्त्व भयो। वित्तीय स्रोत साधनको मातहत स्थानीय तहमा न्यायिक बाँडफाँड गर्न हैन। अब वित्तीय सामान्यकरण अन्तर्गत सङ्घबाट प्राप्त भएको रकम हैन, प्रदेशले कर राजस्व बापत उठाएको रकमहरू भए हैन, विभिन्न रोयल्टी बापत प्राप्त रकमहरू भए हैन, जुन प्रदेशको आम्दानी हुन्छ त्यो आम्दानीलाई हैन विभिन्न अनुदान मार्फत हैन, समानीकरण अनुदान भए, समपूरक अनुदान भए, सशर्त अनुदानहरू भए हैन, समपूरक भए, यिनै आधारमा चाहिँ आफू मातहतका स्थानीय तहहरूलाई न्यायिक तरिकाले बाँडफाँड गर्न न्यायिक भनेको हैन न्यायिक तरिकाले बाँडफाँड गर्नका लागि पनि के छ त यसको चाहिँ आवश्यकता र महत्त्व छ। सङ्घीय तथा यस सङ्घीय भन्दा नि प्रादेशिक भनौँ है, प्रदेश नीति तथा कार्यक्रम सञ्चालन गर्न हैन, प्रदेशले आफ्नो नीति कार्यक्रमहरू प्रत्येक वर्ष बनाउने गर्छ। सोही नीति कार्यक्रम बमोजिम चाहिँ त्यो सोको कार्यक्रममा सञ्चालन गर्नका लागि पनि के छ त प्रदेशको आवश्यकता छ। अर्को छ सङ्घीय सरकार र स्थानीय सरकार बीच समन्वय कायम गर्न हैन। सबभन्दा माथिको तह भनेको सङ्घीय सरकार भयो, सबभन्दा डाउनको तह भनेको चाहिँ स्थानीय तह स्थानीय सरकार भयो हैन। यी दुई बिचको समन्वय गराउने कार्य पनि के छ त प्रदेशले गर्दछ भन्ने कुरा भयो। अनि अर्को छ सङ्घीय सरकारको निर्माण गर्न भन्ने कुरा भयो। सङ्घीय सरकारको निर्माण कसरी हुन्छ भनेपछि जस्तो राष्ट्रिय सभाको गठनमा हैन, राष्ट्रिय सभाको गठन गर्दा प्रदेश सभाको सदस्यले भोट हाल्नुहुन्छ नि, त्यही हो।
कार्यलाई महत्त्व बनाउन सकिन्छ सर।
कार्यलाई महत्त्व बनाउन किन नसक्नु? मैले भने नि महत्त्व बनाउँदाखेरि लास्टमा गर्न भन्ने वाक्य आयो भने भइहाल्छ, शब्द आयो भने भइहाल्छ। उही कुरा हुन्, खास उही कुरा हुन्, धेरै कुरा त त्यही भएर मैले यो पाँच पाँचवटा लेख्न कारण त्यही हो कि खास भएर यी पाँचवटा भए कार्य पाँच सातवटा भएपछि तपाईँको यी 10वटा बुँदालाई तपाईँ याद गर्नुभयो भने अब लङ क्वेसन आए पनि अलिक धेरै बुँदा बनायो भने यिनै कुरालाई मिलाएर लेख्न सकिहालिन्छ होइन।
हजुर, यही नदेखेर मैले सोधेको,
हजुर,
यसमै नदेखेर सोधेको मैले।
यहाँ हेर्नु, आवश्यकता हुँदाखेरि गर्न भने पछाडि चाहिँ लास्टमा शब्द आएको छ, कार्यहरू भनेपछि गर्ने अथवा गर्दछ भनेर लेख्ने हुन्छ कार्यहरू लेख्दाखेरि।
हुन्छ सर।
अनि उद्देश्य लेख्नु पऱ्यो भने गर्नु, यसैलाई उद्देश्यमा पनि बनाउन सकिन्छ होइन। प्रदेशको उद्देश्य के हो भनेर भन्दाखेरि मातहतका स्थानीय तह र बीच समन्वय र साझेदारी कायम गर्नु, त्यही हो कि त्यसैलाई घुमाउने हो। तपाईँले जानेकै कन्टेन्टहरू लेख्नु पर्यो, तर त्यहाँनिर शब्दको चाहिँ भाव चाहिँ त्यस्तो झल्किने खालको बनाइदियो भने आन्सर भइहाल्छ है। जस्तो गर्न भन्ने शब्द लेखिदियो भने चाहिँ त्यसको भाव चाहिँ आवश्यकता र महत्त्वतिर गएर जोडिन्छ होइन। गर्ने भन्ने कुरा जोडिदियो भने त्यसको भाव चाहिँ कार्यतिर गएर जान्छ होइन। गर्नु भनेर लेखिदियो भने त्यो चाहिँ त्यसको भाव चाहिँ उद्देश्यतिर गएर जोडिन्छ है। त्यति हो। ल अर्को छ प्रदेश सरकार कार्यहरू। कार्य अन्तर्गत त्यही हो कुरा अघि भने जस्तै प्रदेश अन्तर्गतको शान्ति सुरक्षा व्यवस्थापन गर्ने होइन, र प्रदेश प्रहरी व्यवस्थापन गर्ने कुरा भयो होइन। प्रदेशको बजेट निर्माण र कार्यान्वयन गर्ने कुरा भयो होइन। प्रदेश कानुनको निर्माण तथा सङ्घीय कानुन र प्रदेश कानुनको कार्यान्वयन गर्ने कुरा भयो होइन। प्रदेशले आफ्नो अधिकार अन्तर्गत चाहिँ कानुनको निर्माण गर्छ तथा सङ्घीय कानुनको पनि कार्यान्वयन गर्छ है। आफ्नो कानुन त कार्यान्वयन गरिहाल्छ, तर आफूभन्दा माथिल्लो तहले निर्माण गरेको सङ्घीय कानुनको पनि के छ त कार्यान्वयन चाहिँ गर्दछ। अर्को छ प्रदेशभित्रका विकासका क्रियाकलापहरू सञ्चालन गर्ने होइन, यो पनि भयो। प्रदेशभित्रका भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने यिनी कुरा भए। साझा अधिकार सूचीका विषयमा सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने हो। यतिकै चाहिँ प्रतिनिधि कार्य हुन्, यो बाहेक धेरै बनाउन पनि सकिन्छ। अब त्यसमा चाहिँ लगभग यति चाहिँ तपाईँले याद गरेर राख्नुभयो भने इक्जाम पोइन्ट अफ भ्यूमा यिनै कुरालाई ट्याक्क लेखिदियो भने चाहिँ पुग्छ। ल अब जाउँ स्थानीय सरकार है। स्थानीय सरकार तपाईँ हामीले देखेको सबभन्दा नजिकको सरकारको रूपमा रहेको होइन, हाम्रो घर दैलोको सरकार होइन, हाम्रो छिमेकी सरकार। ल ठिक छ। संरचनागत हिसाबले यो सबैभन्दा तल्लो भए तापनि कार्यका हिसाबले सबभन्दा जेठो सरकारको रूपमा रहेको छ। किन भन्दाखेरि यसले सबभन्दा धेरै जनतासँग जोडिएका कार्य गर्दछ होइन। जनतालाई राहत बाँड्ने कुरादेखि लिएर पञ्जीकरणको काम, पञ्जीकरणको सुविधादेखि दिनेदेखि लिएर गुनासो सुन्ने होइन, सिफारिस गरिदिने होइन, प्रत्यक्ष जोडिने सरकार भएको हुनाले यो सबभन्दा जेठो सरकारको रूपमा कार्यगत हिसाबले यसलाई चाहिँ जेठो सरकार भनिएको हो होइन। अब गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनी परिभाषित गरेको छ होइन, स्थानीय तह भनी गरेको छ। त्यसै गरी 460 गाउँपालिका, 293 नगरपालिका गरी 753 स्थानीय सरकार र 77 जिल्ला सभा चाहिँ रहेको वर्तमान स्थानीय सरकारको संरचना रहेको छ हैन। अब स्थानीय सरकार अन्तर्गत जिल्ला सभा, जिल्ला समन्वय समिति, गाउँ कार्यपालिका, नगरसभा, गाउँसभा, नगरसभा, न्यायिक समिति, वडा समितिहरू र स्थानीय तह अन्तर्गत रहेका विभिन्न निकायहरू पर्दछन् भनेर यति लेखिदिएपछि यसको परिचय सकियो। अब यसको आवश्यकता र महत्त्वतिर जाउँ है। के छ भनेपछि पहिलो महत्त्व स्थानीय आवश्यकताको सम्बोधन गर्न भनेको स्थानीय जनसमुदायको जे आवश्यकता पर्छ सो कुरालाई सम्बोधन गर्ने हैन। तपाईँ हामीलाई थाहा छ नि, केही तपाईँलाई समस्या पऱ्यो भने अहिले कहाँ जा भन्छन्, स्थानीय सरकारमा जान, वडा कार्यालयमा निवेदन then भनेर सल्लाह सुझाव पाइन्छ नि। हो, त्यही हो स्थानीय आवश्यकताको सम्बोधन गर्न हैन। अब जे काम पनि सङ्घीय सरकारले गर्ने काम भए तापनि स्थानीय सरकारको सिफारिस बिना काम हुँदैन। त्यसरी अर्को छ शासकीय क्रियाकलापमा जनसहभागिता सुनिश्चित गर्न हो। त्यसैले अब शासकीय क्रियाकलाप भनेको विभिन्न आर्थिक क्रियाकलापहरू जस्तो योजना बनाउने कुरा भयो हैन, नीति तथा कार्यक्रम बनाउने कुरा भयो, कानुन बनाउने कुरा भयो, यिनी यस्ता कुरामा चाहिँ जनसहभागिता सुनिश्चित गर्न हैन। तपाईँहरूलाई थाहा छ गाउँसभा हुन्छ, नगरसभा हुन्छ, त्यहाँ चाहिँ विभिन्न चाहिँ स्थानीय आम नागरिकको कुरालाई सुनिदिने हैन। स्थानीय नीति तथा कार्यक्रम बनाउँदाखेरि चाहिँ स्थानीय बुद्धिजीवी सरकार समूहसँग छलफल गर्ने यस्ता कुरा हुन्छन् नि। योजना छनौट गर्दा गाउँ गाउँसम्म टोल टोलसम्म पुगेर चाहिँ लिने हो, यस्ता कुरा हुन्छन् नि। हो, त्यसैले जनसहभागिता सुनिश्चित गर्न पनि स्थानीय सरकारको महत्त्व छ। अर्को छ विकासमा जनसहभागिता र दिगो विकास कायम गर्न हैन। विकास त्यसै गरी विकासमा जनसहभागिता भनेको विकास निर्माणका क्रियाकलाप गर्दा जनसहभागिता कायम गर्ने हैन। दिगो विकासको सिद्धान्त बमोजिम विकास निर्माणका क्रियाकलापहरू गर्ने हो, यसमा पनि महत्त्व छ। त्यसै गरी सार्वजनिक क्रियाकलापलाई पारदर्शी र जनउत्तरदायी बनाउन हैन। अब खास गरी स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो हैन। त्यसैले अब सार्वजनिक क्रियाकलाप गर्दा हैन स्थानीय तहले गर्ने सार्वजनिक क्रियाकलापहरूलाई चाहिँ पारदर्शी र जनउत्तरदायी बनाउनका लागि पनि यसको के छ त आवश्यकता छ हैन। विकास निर्माणमा के कति बजेटहरू खर्च भए हैन, के कति रकम चाहिँ फ्रिज भयो हैन, के कति राजस्व सङ्कलन भयो हैन, यिनी लगायतका चाहिँ पुँजीगत खर्च कस्तो भयो हैन, चालु खर्च कति भयो, यिनी क्रियाकलापहरूलाई पारदर्शी बनाउन पनि के छ त यो चाहिँ महत्त्व छ। अर्को छ सार्वजनिक सेवालाई जनताको घर दैलोमा पुर्याउन हैन। हामीले चाहिँ अब विकेन्द्रीकरणको सिद्धान्त अवलम्बन गऱ्यौँ, विगतदेखि नै अवलम्बन गऱ्यौँ हैन। जनताको सेवा जनताको घर दैलोसम्म पुर्याउनुपर्छ है भन्ने मान्यता राख्यौँ, तर त्यति प्रभावकारी हुन सकेन। तर अहिले स्थानीय सरकार बनिसकेपछि के छ त स्थानीय सरकारले हैन, स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिएको सरकार भयो। स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो। त्यसैले जनताको घर दैलोसम्म पुगेर चाहिँ सेवा दिने। जस्तो तपाईँको कुरा गर्ने भने विभिन्न किसिमका केही केही स्थानीय तहले गाउँ वृद्ध वृद्धालाई चाहिँ घरसम्मै पुगेर वृद्ध भत्ता बाँडेको अवस्था छ हैन। पञ्जीकरणका कार्यहरूलाई चाहिँ गाउँ गाउँमा लगेर चाहिँ अभियानकै रूपमा गरेको छ जस्ता अवस्था छ हैन। योजना छनौट गर्दा गाउँ गाउँ गाउँसम्म पुगेको अवस्था छ हैन। यिनी यिनी कुरामा चाहिँ के छ त हाम्रो विभिन्न सार्वजनिक सेवालाई जनताको घर दैलोसम्म पुर्याउन पनि स्थानीय सरकारको महत्त्व छ हैन। लोकतान्त्रिक शासनको
सर एउटा कुरा, त्यो अस्ति हामीले अस्तिको प्रश्न थियो नि सर, स्थानीय सभा भनेको के हो, स्थानीय सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भन्नेमा त्यो जिल्ला सभाको गठन प्रक्रिया त लेख्या थिएनौँ नि सर हामीहरूले, त्यही भएर।
पर्दैन, स्थानीय सभामा पर्दैन, स्थानीय सभामा पर्दैन, सरकार र सभा भन्ने कुरा फरक हुन् है।
अँ,
सरकार र सभा भन्ने कुरा फरक हुन्। सरकार अन्तर्गत त्यो जिल्ला सभा पर्छ, तर चाहिँ सभा अन्तर्गत चाहिँ पर्दैन जिल्ला सभा है।
अँ,
स्थानीय तह अन्तर्गत पनि पर्यो, तर स्थानीय सरकार पनि पर्यो, तर स्थानीय सभा चाहिँ परेन जिल्ला सभा।
अँ, त्यही भएर म झुक्केको सर, त्यो अपुरो त हुँदैन।
हो, स्थानीय सभा भनेको सभा भन्ने बित्तिकै कानुन निर्माण गर्ने चाहिँ त्यसको चाहिँ अधिकार त्यसलाई प्राप्त हुन्छ कि जिल्ला सभाले कहिले पनि कानुन बनाउँदैन।
सर, ए स्थानीय सभावाला क्वेसनको पनि आन्सर लेखेर ग्रुपमा हालिदिनु होला नि, मलाई आएन राम्रोसँग।
ल ल हुन्छ हुन्छ, मैले त्यसको त रेकर्डिङै गरेर युट्युबमा हाल्दैछु, त्यही सुन्नुभयो नि हुन्छ।
ए हुन्छ सर, भइहाल्छ।
ल ल ठिक छ, त्यसमा नझुकिनु होला है। ल, स्थानीय सभामा भन्दा चाहिँ गाउँ जिल्ला सभाको कुरा गर्नु पर्दैन, तर स्थानीय तह भन्दाखेरि जिल्ला सभालाई पनि जोड्ने हो, स्थानीय सरकार भन्दा पनि जिल्ला सभालाई जोड्ने हो।
हजुर।
ल ल ल, आजलाई हाम्रो चाहिँ यति भयो, ठिक छ। अब यसमा केही नबुझेको छ तपाईँहरूको?
म त पछि जोइन गरेको, आज सुरु।